नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्पका रूपमा हेरिएको समयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले पार्टी सदस्यता पुनः लिएको घोषणा गरेकी छिन्। देशको सर्वोच्च पदमा 7 वर्ष कार्यकाल बिताएर 2079 सालमा विदा भएकी भण्डारीले आज काठमाडौँमा आयोजित मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा एमालेको पार्टी सदस्यता नवीकरण गरेको र पुनः एमालेको सदस्यता लिएको बताएकी हुन्। यसले भण्डारीलाई एमालेको भावी अध्यक्षका रूपमा जान सक्ने आकलनलाई बल पुर्याएको छ। भण्डारीले पनि अझै देशमा सुशासन कायम हुन नसकेको भन्दै राजनीतिमा लागेर आफूले त्यस अभिभारा पूरा गर्ने संकेत गरेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने औपचारिक भ्रमणका लागि स्पेन प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली 21 सदस्यीय टोलीको नेतृत्व गर्दै आज साँझ 6 बजेतिर स्पेन प्रस्थान गरेका हुन्। उनी संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन गएका हुन्। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकले उक्त विधेयक बहुमतले पारित गरेको हो। विधेयक पारित भएसँगै एकल आमाका सन्तानले आमाको नामबाट नागरिकता पाउने बाटो खुलेको छ। विधेयक माथिको छलफलमा उठेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको विषयमा संविधान, कानुन र सरकारको धारणा स्पष्ट रहेको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्ला समय विचलन आएको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताएका हुन्। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाट मछाट भइरहेको समेत उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद बैठक अवरुद्ध गरेका छन्। बिजुर भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएपछि उनको राजीनामा माग गर्दै र उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासोपा र राप्रपाले महिना दिनदेखि संसद अवरुद्ध गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले भूतपूर्व मन्त्री, राजनैतिक दलका नेता र व्यापारीहरूको सुरक्षार्थ खटाइएका सुरक्षाकर्मीलाई तत्काल फिर्ता बोलाउन माग गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भूतपूर्व मन्त्रीहरू, कतिपय राजनीतिक दलका नेताहरू, कतिपय व्यापारीहरूको सुरक्षामा सुरक्षाकर्मी खटाउनु गलत रहेको बताएका हुन्। समयमा मनसुन सुरु भए पनि यसपटक धान रोपाई देशभर 17.2% क्षेत्रमा मात्र भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यही असार 14 गतेसम्म सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 40% क्षेत्रमा धान रोपाई भएको छ। कर्णाली प्रदेशमा 23.9%मा धान रोपाई सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार धानको भण्डारको रूपमा परिचित मध्य प्रदेशमा भने सबैभन्दा कम अर्थात् 8.2% मात्रै धान रोपाई भएको छ। यसैगरी कोशीमा 13.7%, बागमतीमा 19.6%, लुम्बिनीमा 18.5% धान रोपाई भएको छ। त्यस्तै गण्डकीमा 12.4% क्षेत्रमा धान रोपाई सम्पन्न भएको छ। रुकुम पश्चिमबाट एकजना गर्भवतीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरेर प्रदेश अस्पताल सुर्खेत लगिएको छ। आज दिउँसो जिल्लाको बाफीकोट गाउँपालिका 2 कै 40 वर्षीय नन्दकला खड्का खत्रीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरी प्रदेश अस्पताल लगिएको हो। मध्य प्रदेश सरकारले बलात्कार मुद्दामा आजीवन कारावासको सजाय पाएका भारतीय बाबाको नाममा आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छ। मध्य प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्रालयले 16 वर्षीय बालिकाको बलात्कार मुद्दामा दोषी ठहर हुँदै आजीवन कारावासको सजाय पाएका आसाराम बापुको नाममा 30 लाख रकम विनियोजन गरेको हो। खेलकुद मन्त्रालयले छुट्टा छुट्टै दुईवटा आयोजनामा 15-15 लाख गरी 30 लाख विनियोजन गरेको हो। मन्त्रालयले जनकपुर उपमहानगरपालिका 19मा सतश्री आसाराम बापु योग वेदान्त सेवा समितिको नयाँ तथा अधुरो भवनको कामको स्तरोन्नति शीर्षकमा 15 लाख छुट्याइएको छ। र नेपाली कराते खेलाडी एरिका गुरुङले थाइल्यान्ड ओपन करातेमा स्वर्ण पदक जितेकी छन्। आज सम्पन्न खेलमा उनले सिनियर महिला कुमिते 68 केजी माथिको तौलो समूहमा थाइल्यान्डकी चनकन खियोखामलाई पराजित गर्दै स्वर्ण जितेकी हुन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।